गाइस नमस्ते अनि फेरि पनि सेवारो मेरो भ्लगमा हजुरहरूलाई। अनि आज चाहिँ मेरो भाइ इलाम जाँदैछ, त्यहाँसँग चाहिँ म जाने भनेर अब यता रेडिमेड अनि यता सामानहरू मिलाइँदैछ।
Hello morning.
अलिक यता हेरेर भने होइन भाइ, तँलाई म बचाउँछु। फाइनली हामी भाइ चाहिँ आज इलाम जानेवाला छ। कस्तो भइरहेछ भाइ तँलाई?
एकदम नमजा, मजा पनि नमजा पनि।
नर्भस हो र? जानु चाहिँ मन छ कि छैन?
पढ्नु
जानु पऱ्यो। रुनु मन लागिरहेछ क्या?
हल्का फुल्का।
रोइँदैन एकपल्ट। यस्तो देख्न सक्नुहुन्छ उयोले चाहिँ इलामको लानुको लागि स्याउदै।
राम्रो पढ्नु ल। उयो लाँदैन झुम्रो ग्यासको नानीले पर्छ कि के गर्दैछौ? भोलि पर्सि अब सब्जी मैले पठाइदिन्छु ल।
यो म चाहिँ किन रुको अनि?
सुनि, राम्रो पढ्नु, त्यो गाउँ त्यो बजारतिर नघुम्नु, रुममा बस्नु, त्यो गाउँभरि नकुद्नु नि। म सुन्छु नि फेरि त्यो खबर।
अहिले चाहिँ मेरो साथीलाई चिया स्या दिएर चिया स्या खाएर अनि बसिरहेको छु। म पनि अब जाने, मेरो साथी पनि अब काम। ओ निशुल दादा,
हजुर नमस्ते सबैजनालाई। मर्निङ।
कहाँ जाने अब?
अब म सिक्रातिर लाग्ने।
आजको तेरो के काम छ भन्न यसो दर्शकबिन।
मेरो काम भनेको चाहिँ चिया टिप्ने हो, टिप्स टिप्ने हो।
गाउँलेको जिन्दगी यस्तै हो होइन?
गाउँले जिन्दगी यस्तै हो गाइस, त्यही भएर यस्तो छ जिन्दगानी होइन।
गाउँलेको गाउँलेको लागि गीत हान्दैन त। गाउँलेको जिन्दगी यस्तै हो, यस्तै यस्तै हो, तिमीले घाँस काट्दैनौ भन्ने जाउँ भनेर। गाइज बाहिरतिर भेट्नेछु है त। सो फाइनली गाइज म चाहिँ जाँदैछु होइन। सो फाइनली गाइज म चाहिँ उनीहरूकोमा आइसकेको छु। रेडी सेडी भएर जानुको लागि तयार भएर बसिरहेको छ होइन। दाजु कस्तो हौ? यहाँनिर चाहिँ भाइको सामानहरू बहुत टन्नै छ, ब्ल्याङ्केटहरू, सिरानीहरू जेब्रामा। यो चाहिँ हामीले रिसाइरहेको रहेछ है, रिसाइरहेको छ मान्छे। आया मान्छे आमै मामा गएर रुन लागेको, मामा गयो भनेर। आमै मेरो मान्छे रिसाइरहेको छ आज मान्छे अनि चाहिँ मामा जान्छु भनेर बोलेको रहेन रहेछ। सो फाइनली हामी चाहिँ अब पुगिसकेको छौँ।
भिडियो पो गर्दैछस्?
यो चाहिँ हाम्रो भाउजूको घर। भिडियो त नि के भन्नु छ कि भाउजू आज?
नगर्न, म केही भन्दिनँ।
होइन त भाइ
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैजनाले, के के भन्नु।
हो कि? त्यो त अब गरिहाल्छ कि। अब भाइ जाँदैछ के भन्नु छ कि?
शुभयात्रा निशान, राम्रो पढ्नु र भाग्यमानी हुनु, राम्रो पढ्नु ल।
म पनि गर्ने कि भाउजू कि गर्दैन? यसो एक दुई रुपियाँ मलाई चाहिँ।
म
भाउजू असिमको मम्मी हो यो चाहिँ गाइज।
गाइज गर्दै यहाँ यस्तो।
हाम्रो नानी जाँदैछ र हाम्रो गाडी पनि आइसकेको छ। अनि अब हामी जानु लागेको। किन मनोज दाइ हो माथि रोक्नु पर्दैन?
त्यो अलिकति मिला मिला
ल गाइज हामी गाडीमा आइसकेको छौँ। खै निशान के मिलाउनु?
मिलाउन
जानु
चढ्नु? हामी चाहिँ चढिसकेको छौँ। हाम्रो मनोज दाइ ड्राइभर खतरा छ होइन सवारी। यता हाम्रो नाना, म निशान भाइ। ओइ सूर्य यता हेर्न, खतरनाक छ। सो हामी चाहिँ अहिले पुग्नु पुग्नु लागेको छौँ। आज हाम्रो मनोज चाहिँ पुरा सेन्टी छ त हौ है, टाउको दुखेर है, एकदम सेन्टी छ, नर्भस।
टाउको दुखिरहेको छ।
कस्तो फिल भइरहेछ तँलाई?
मजा पनि आउँदैछ, नमजा पनि आउँदैछ,
घर फर्क्यौँ ल।
फर्क्यौँ बरु।
मैले पढ्दिनँ है।
बरु
पढेन के।
फाइनली गाइज हामी चाहिँ फिक्कलमा छौँ अहिले चाहिँ। के भन्छ हाट छैन, भोलि पुग्न आएको छौँ।
सिङ्गल होइन?
हाम्रो भैयाको पसलमा चाहिँ एकदम सस्तोमा दिनुहुन्छ होइन, 550
अलिक घट्छ होला नि त हौ।
मिलिहाल्छ 300मा हौ।
उयो झ्याप गर्दा दिँदैन नि त।
ए बोल्न है त पनि।
के भन्ने नि
आज म एकदम
कतिवटा?
एउटा।
बोल्दाखेरि चाहिँ आज म एकदम सिरियस छु।
भैया, कति भयो? यसले 300, यसले 100, 400 भयो। हो त। अब त्यसले त ठ्याक्कै 500 रुपियाँ भयो। भैया दाम चाहिँ लु भनिहाल्नु त, सबै गरेर मिलाउनु त,
सबै गरेर 1200 दिनु।
सबै गरेर 1200 होइन हौ।
1200 होइन, म दिने दाम बोलौँ।
लु बोल्नु त एकपल्ट।
लु यति सबैको 800 दिन्छु।
आमामा कति दलाली गर्छ बहिनी हो,
लु अब बिहान नै झन् त्यत्रो यहाँ सम्झेर आएको।
सधैँको कस्टमरले यसो चाहिँ नभन्नु नि तपाईँ चाहिँ, के हौ?
लु 800 प्याक गरिदियो उता।
1000 दिनु भन्नु
अह 800
800 रुपियाँ भयो त भैया हौ। तपाईँ जस्तो दयालु मान्छे को छ यहाँनिर फिक्कलमा?
अझै कति लिनु भन्नु
भैया जी यता हेर्नु न। अन्त हाम्रो यस्तै हेर्छ अनि
भ्लगमा आउँछ नि भैया। नि 800 रुपियाँ पनि दिनुभयो बिहान नै भनेको दाममा, साह्रै राम्रो हुन्छ उहाँ।
800 रुपियाँमा,
हामी पनि आइरहन्छु नि त।
800 रुपियाँमा भैयाले दिइहाल्यो।
हुन्छ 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 हुन्छ।
ल बोनी हो भर्खर भैया?
बोलेको लु झोलामा लगायो उता,
भर्खर भाइ।
ल ठिक छ, ठिक छ।
यो उता पल्लो ओछाउनु सिरान खोलामा छ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो छुङछुङ दाईको दोकान स्यामसङ ग्यालेक्सी मोबाइल हाउसमा तपाईँहरू आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम धेरै दामी दामी सामानहरू पाउँछ होइन। तपाईँले खोजे जस्तो रोजे जस्तो हाम्रो छुङछुङ दाईकोमा होइन छुङ दाई? भन्नु न। सब हामीले चाहिँ माथि कलेजहरू किनिसकेर यो खाना खान आएको छौँ दाजुभाइ।
झोल मोमो खाने
झोल मोमो खाने भनेर सल्लाह गरेर नाना चाहिँ झोल मोमो मन पराउँदैन र उता जानुभयो। अनि म र भाइ चाहिँ यता आएको छौँ झोल मोमो खानु। फाइनली हाम्रो चाहिँ झोल मोमो पनि आइसकेको छ, एकदम दामी पाउँछ यहाँ चाहिँ। हाम्रो भाइ अनि म छेक्यौँ।
ठुल्ठुलो पिसेस अफ मोमोज।
एकदम दामी चिकन मोमो, झोल मोमो तपाईँहरू पनि खान आउनु होला। सादा अनि मिठो पाउँछ यहाँ चाहिँ, दामी छ है।
वाउ,
कस्तो भयो?
मिठो मिठो मिठो।